नमस्कार, म राजु थापा, सिधा प्रश्नमा यहाँहरूलाई स्वागत छ। स्थानीय सरकारको निर्वाचनको मुखमा त्यसतर्फ चर्चा चलिरहेको बेलामा त्यसको मुखमा संसदमा सर्वोच्च अदालतको प्रधान न्यायाधीशका विरुद्धमा महाअभियोगको प्रस्ताव दर्ता भयो। यसले चुनावको चर्चा चुलिएको बेलामा अर्को एउटा विषयको चर्चा पनि चुल्यायो। यो ल्याएर सरकार अथवा सत्तापक्षीय दलहरूले ठिक गरे त यसको औचित्य साँच्चीकै थियो? यसले न्यायिक क्षेत्रलाई अथवा न्यायिक स्वतन्त्रतालाई हस्तक्षेप गर्यो कि गरेन, अथवा सन्तुलन कायम गर्यो कि गर्यो, अथवा सरकार यो ब्रह्मास्त्रको प्रयोग गरेर, महाअभियोगको ब्रह्मास्त्रको प्रयोग गरेर सबै निकायलाई आफ्नो मातहत आफूले भने जसरी प्रयोग गर्न सक्छु भन्ने अहम एउटा अराजकता त हाबी भएन, अथवा न्याय गर्ने नाममा न्यायालयबाट न्यायिक स्वच्छन्दताको प्रयोग भयो के भयो? अथवा यो परिदृश्यमा एउटा प्रश्न महत्त्वपूर्ण ढङ्गले उठिरहेको छ कि यसले विभिन्न निकायहरूको शक्ति सन्तुलन र शक्ति पृथकीकरणको सिद्धान्तलाई प्रभाव त पारेन अथवा पार्दैन, भोलि अरू निकायहरूलाई पङ्गु पार्ने काम त हुँदैन, अथवा त्यसको प्रभाव सरकार र समग्र देशलाई त पर्दैन? यी यावत प्रश्नहरू उठिरहेका छन्। सिधा प्रश्नको जवाफका निम्ति अहिले हाम्रो स्टुडियोमा महाधिवक्ता रमन कुमार श्रेष्ठलाई आमन्त्रण गरेको छु। आउनु, सुरु गरौँ सिधा प्रश्न। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
म सिधा प्रश्न सुरु गर्न चाहन्छु। तपाईँहरूले जुन यो महाअभियोगको प्रस्ताव लिएर आउनुभयो, त्यो सन्दर्भमा तपाईँले विशेष गरेर महाधिवक्ता रमन कुमार श्रेष्ठले सरकारलाई मिसलिड गर्नुभयो, त्यसको ब्याकफायर सरकारलाई भइरहेछ, सरकार पक्षीय दलहरूलाई भइरहेछ, त्यो पनि अहिले निर्वाचनको मुखमा भन्ने सन्दर्भमा टिका टिप्पणीहरू आइरहेछन्। त्यसमा तपाईँले अहिले के सोचिराख्नु भएको छ, के छ दिमागमा, के चलिरहेछ?
यस्तो छ राजुजी, यो महाअभियोग बिना आधार बिना कारण कुनै अवस्थै नभइकन आउँदैन। हेर्नुहोस्, महाअभियोग अभियोगको पनि महा, त्यसैले त्यो नामैबाट स्पष्ट हुन्छ। हेर्नुहोस्, अब मुलुकमा संविधान छ, कानुन छ, संविधान र कानुन अनुसार सबै निकायहरू चल्नुपर्छ। कसैले पनि संविधान र कानुनभन्दा बाहिर गएर काम गर्न पाउँदैन, सक्दैन। हेर्नुहोस्, शक्ति पृथकीकरणको सिद्धान्तले पनि त्यही भन्छ। व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका लगायतका अझ हाम्रा धेरै संवैधानिक निकायहरू छन्, त्यो संविधान र कानुनभित्रै बसेर कानुनको शासन भनेको, संविधानवाद भनेको त्यही नै हो। हेर्नुहोस्, जहाँसम्म चाहिँ महाअभियोगको कुरो छ, निर्वाचनसँग यो जोडियो कि अथवा निर्वाचनसँग जोड्ने प्रयासहरू धेरैले गरेका छन्, त्यो निर्वाचनसँग जोडिँदैन, यो अलग विषय हो। अब महाअभियोग किन लगाउनु पर्यो? हेर्नुहोस्,
यसमा म डिटेलमा आउँछु, तर यसले ब्याकफायर गर्यो कि गरेन, तपाईँले सरकारलाई मिसलिड गर्नुभयो कि भएन भन्ने छ कि तपाईँ यसको मुख्य पात्र भन्ने दुनियाँले बुझिराखेका छन्।
होइन यस्तो छ, होइन यस्तो छ,
अब हो या होइन त्यसको के प्रभाव हुन्छ भोलि समयले देखाउला, तर तपाईँले कहीँ न कहीँ तपाईँको यदि रोल छ भने तपाईँले अहिले अरूले कुरा गर्दा तपाईँलाई लाग्दैन कि अहिले यो जुन समयमा जे अवस्थामा आयो यसले ब्याकफायर गरिराखेको छ, चुनावमा अहिले एजेन्डा बनिराखेको छ?
यस्तो छ। हेर्नुहोस्,
यो चुनावको प्रचारमा मैले हिजो मात्रै एउटा ठाउँमा यसो दर्शक हुन पाएको थिएँ, त्यहाँ पनि यसको चर्चा आइराखेको छ।
स्वाभाविक हो। हेर्नुहोस् राजुजी, अब मुख्य कुरो के हो भने महाअभियोग लगाउँदा जे प्रश्नहरू उठाइएको छ त्यो हो कि होइन भन्ने कुरो हो। हेर्नुहोस्, अब हामी कानुनको शासनमा विश्वास गर्छौँ, संविधानवादमा विश्वास गर्छौँ, शक्ति पृथकीकरणको सिद्धान्तमा विश्वास गर्छौँ, स्वतन्त्र न्यायपालिकामा विश्वास गर्छौँ, मानव अधिकारमा विश्वास गर्छौँ। हेर्नुहोस्,
सब भन्ने कुरा मात्रै हो कि साँच्चीकै तपाईँ विश्वास गर्नुहुन्छ र त्यसलाई मान्यता दिनुभयो?
होइन होइन त्यो साँच्चै नै गर्ने नै त्यही अनुसार हो। हेर्नुहोस्, होइन यस्तो त्यही त, त्यसैले अहिले महाअभियोग जुन लगाइएको छ, महाअभियोगमा केही त्यस्ता आधारहरू दिएका छ।
मान्नु भएन भन्ने आरोप छ अहिले।
अहिले यहाँहरूको टेलिभिजनमा समय कति पुग्छ थाहा छैन, हामी सबै कुरोको प्रमाण दिन सक्छौँ। हेर्नुहोस्, तपाईँलाई उदाहरणको लागि अहिले महाअभियोगमा संविधानको धारा 75ले नेपाल सरकारलाई कार्य गर्ने अधिकार प्रदान गरेको छ। अब अहिले भन्नुहोस् न, चुनावकै कुरो, शान्ति सुरक्षाको कुरो जिम्मा कसको? सरकारको हुन्छ। त्यो शान्ति सुरक्षा कायम गर्ने निकायको प्रमुख नियुक्ति गर्ने अधिकार कसलाई दिएको छ?
तपाईँले प्रहरी ऐन 2071 को नियम 41 हेर्नुहोस्, नेपाल सरकारले उपयुक्त देखेको व्यक्ति जहाँ चाहिँ अब एआइजी भयो भने एआइजी मध्ये, नभए भने डिआइजी मध्ये, होइन। अझ यसपालि के छ भने विगतमा पनि प्रहरीसँग सम्बन्धित मुद्दाहरू परेको छ अदालतमा, त्यहाँ 6वटा आधारहरू त्यसले दिएको छ, त्यो बाहेक पनि एउटा आधार थप्या छ, सिद्धान्त प्रतिपादन गरेको छ सर्वोच्च अदालतले। के भनेको छ भने भविष्यमा उसले एउटा चाहिँ नेतृत्व गर्न सक्ने त्यसको क्षमता छ कि छैन भनेर अनुमान गर्ने भन्छ, पूर्वानुमान गर्ने भन्छ।
तपाईँको होइन, त्यसमा पनि अलिकति म डिटेलमा त्यसमा आउन चाहिराखेको छु, अलिकति ब्याकग्राउन्डमा मात्रै के बुझ्नु, पृष्ठभूमिमा मैले के बुझ्न चाहेको भने तपाईँले ठिक छ यो औचित्य होला, तपाईँहरूले दर्ता गरिसक्नु भएको छ, औचित्य प्रमाणित गर्ने पुष्टि गर्ने आधारहरू देखिने नदेखिने आउलान्, संसद पनि सुरु भइसकेको छ, आज मात्रै पनि अब कतिपय कुराहरू अगाडि बढेका होलान् बढ्लान्।
अब त्यसो भए भन्नाले हेर्नुहोस्, अब यसमा होइन
तर कुरा के हो भने यो जुन महाभारतको खेल भयो महाअभियोगको, त्यसमा तपाईँले जे रोल गर्नुभएको छ त्यसमा अनुकूल अथवा यसको पोजिटिभ रिजल्ट आयो भने तपाईँ कृष्ण बन्नुहोला, होइन भने तपाईँ शकुनी बन्ने अवस्था छ।
होइन यस्तो छ हेर्नुहोस्, यसमा चाहिँ धेरै छँदै छैन।
त्यसमा चाहिँ छोटो टिप्पणी के होइन,
हेर्नुहोस्, या नेपाल सरकारको मुख्य सल्लाहकार होइन, संविधानले राज्यको नै सल्लाहकारको रूपमा राखेको छ र संविधान र कानुनभन्दा बाहेक सल्लाह दिन स्थिति पनि हुँदैन। फेरि अहिले जे प्रश्न उठाएर मैले अहिले पछि यहाँले प्रश्न सोद्धाखेरि स्पष्ट राखौँला, के के आधार छन् त, के के भएको छ त, होइन। यो पछिल्लो चरणमा चाहिँ सम्मान्य सुशीला कार्कीज्यू प्रधान न्यायाधीश भइसकेपछि उहाँले गर्नुभएका कुराहरू के के छन्, त्यो महाभियोगमा भएका आधारहरू म स्पष्ट गरौँला। त्यसैले चाहिँ यो अहिले निर्वाचनसँग जोड्नु यसलाई जरुरी छैन। हेर्नु, निर्वाचन आफ्नो प्रक्रियामा हुन्छ, होइन होइन जोड्न त यस्तो हो, राजनीति गर्ने मान्छेहरूले धेरै कुरो जोड्छन्।
तर जोड्न जोडिएको अवस्था छ।
हेर्नुहोस्, कसैको
अब यसमा के छ भने तपाईँ सरकारको सल्लाहकार, कानुनी सल्लाहकार हुनुहुन्छ, तपाईँले अहिले सल्लाह दिँदै गर्दाखेरि सरकारलाई अनुकूलता हुन्छ प्रतिकूलता हुन्छ, एउटा पक्ष त तपाईँले प्रतिनिधित्व स्वाभाविक रूपमा गर्नुहुन्छ, सरकारको हितका निम्ति तपाईँले काम गर्नुपर्ने अवस्था छ। तर तपाईँ स्वाभाविक रूपमा न्यायिक स्वतन्त्रता, न्यायिक निष्पक्षता कायम गर्ने कुरामा लड्नुपर्छ, हामी लड्छौँ पनि भन्नुभयो अघि ब्याकग्राउन्डमा तपाईँले। तर तपाईँहरूले अहिले जे काम गरिराख्नु भएको छ, तपाईँले आम सञ्चार पनि हेर्नुभयो होला, हिजो अस्तिको नारा जुलुसदेखि लिएर टिका टिप्पणी पत्र पत्रिका सबै हेर्नु नै भएको छ तपाईँले। त्यहाँ जे जे जो जसले जे जस्तो टिका टिप्पणी गरिराखेको छ त्यसले एउटा जनतामा जबरजस्त एउटा इम्प्रेसन के गइरहेछ भने तपाईँहरूले बेठिक गरिराख्नु भएको छ, तपाईँहरूले बेठिक समयको चयन गर्नुभयो, तपाईँहरूले आवेशमा आएर प्यानिक भएर अझ त्यो बदला लिने उद्देश्यका साथ अथवा कसैको इज्जत र उसमा एउटा चरित्रमा हमला गर्ने हिसाबले ल्याउनु भयो भने जे जे तपाईँहरूलाई प्रहार भइरहेछ
यस्तो छ हेर्नुहोस् राजुजी, यो कुरो के छ भने यो अहिले यसको होइन, यसको पुष्टि गर्ने मैले भने नि, तपाईँ मलाई प्रश्न सोध्दै जानुहोस्, आधारहरू हामी इभिडेन्ससहित प्रमाणसहित हामीले पुष्टि गर्छौँ।
त्यसको सन्दर्भमा कसरी पुष्टि गर्नुहुन्छ?
एउटा अब जहाँसम्म चाहिँ निर्वाचनको कुरोसँग यसलाई जोड्न जरुरी छैन। म तपाईँलाई एउटा सिम्पल एउटा लेखिया कुरो अहिले फेरि यो अहिले भएको छैन। हेर्नुहोस्, अदालतमा प्रधान न्यायाधीशले गुट बनाउनु हुन्छ कि हुन्न? न्यायाधीशको बिचमा हुन्छ कि हुन्न भन्नुहोस् त, मलाई जवाफ दिनुहोस् त।
होइन, त्यस्ता कुराहरूको आधार त पक्कै होइन होला नि त।
गुट होइन, गुट होइन, आधार छ नि। तपाईँलाई अहिले भनौँ, पक्नु न, मलाई भनिदिनुहोस्, एकजना न्यायाधीशसँग उहाँले अहिलेसम्म बेन्चसँगै राख्नु भएको छैन, बस्नु भएको छैन।
तपाईँहरूले अहिले जुन
उहाँ न्यायाधीश हुँदा पनि बस्नु भएन, प्रधान न्यायाधीश भएपछि उहाँको दायित्व तपाईँ पत्याउनुहुन्छ कि हुन्न?
भने व्यक्तिगत रिसिभीका आधारमा उहाँले काम गरिराख्नु भएको थियो भन्ने बायस्ड, ओके,
होइन, बायस प्रवृत्त। हेर्नुहोस्, कोही न्यायाधीश सर्वोच्च अदालतको न्यायाधीशसँग उहाँ बेन्च नबस्नु पर्ने कारण के छ? अनि प्रधान न्यायाधीशको हैसियतले उहाँले काम गर्दा उहाँ सबै न्यायाधीशहरू बिच समान हुनुपर्ने होइन? पर्छ कि पर्दैन? त्यसैले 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 हेर्नुहोस्, गुट बनाउनु भयो हेर्नु एकदम 101
प्रवृत्त हुनुहुन्थ्यो भन्ने तपाईँको एउटा आधार होला होइन। तर तपाईँले यो हाम्रो संविधानको धारा 101 मा महाभियोगको प्रस्तावको व्यवस्था गरिएको छ, यसको देखाए 2 अथवा धारा उपधारा 2 मा जे व्यवस्था गरिएको छ कि अहिले 4-5 वटा आधारहरू, एउटा कानुनको अथवा संविधानको गम्भीर उल्लङ्घन गरेको, कार्यक्षमताको अभाव वा खराब आचरण गरे भएको, इमान्दारीपूर्वक पदीय कर्तव्यको पालना नगरेको वा आचार संहिताको गम्भीर उल्लङ्घन गरेको कारणले जिम्मेवारी पदीय जिम्मेवारी पुरा नगरेको भन्नुभएको छ।
दुई हेर्नुहोस्, दुईमा हो अभाव भएको, नगरेको, उल्लङ्घन गरेको हो। अब म यो चारवटै म तपाईँलाई भनिदिन्छु अहिले।
चारवटै आधार उहाँले गर्नुभयो अथवा तपाईँले क्लेम गर्दाखेरि एउटा दुईटा गर्नुहुन्छ?
चारवटै आधार एकदम होइन होइन होइन, चारवटै आधार, चारवटै।
ल पुष्टि गर्नुहोस्
अब जस्तो तपाईँ यो जुन संविधान र कानुनको उल्लङ्घन भनेर भन्यो नि, प्रहरी नियमावली 2071 को नियम 41 म तपाईँलाई पढेर सुनाउँछु है, के लेखिया छ भने प्रहरी महानिरीक्षक पदमा बढुवा।
हजुर।
यस नियमावलीको नियम 28 मा जुनसुकै कुरो लेखिएको भए तापनि प्रहरी महानिरीक्षक पदमा बढुवा गर्दा प्रहरी अतिरिक्त महानिरीक्षक मध्येबाट, यो भनेको एआइजी र प्रहरी अतिरिक्त महानिरीक्षकको नभएको अवस्थामा प्रहरी नायब महानिरीक्षकको मध्येबाट यो डिआइजी ज्येष्ठता, कार्यकुशलता, कार्यक्षमता, उत्तरदायित्व वहन गर्न सक्ने क्षमता, नेतृत्व प्रदान गर्न सक्ने कार्यकुशलता, सक्ने कुशलता तथा आफूभन्दा मुनिको प्रहरीलाई प्रोत्साहन र परिचालन गर्न सक्ने सामर्थ्यको आधारमा नेपाल सरकारले उपयुक्त देखेको उम्मेदवारलाई प्रहरी महानिरीक्षक पदमा बढुवा गर्नेछ। तपाईँले यहाँ कार्य सम्पादन मूल्याङ्कनको आधारमा चाहिँ बढुवा गर्नु भनेर भनेको छ, यही हो 41। अब तपाईँ फैसला हेर्नुहुन्छ, फैसलाले के भन्छ? 4 आर्थिक वर्ष हेर्नु, यसले के भन्छ? तपाईँलाई म अर्को एउटा चाहिँ दफा 28मा लान्छु, हेर्नुहोस्। दफा 28मा के भन्छ भने उपनियम 2, यहाँ अब समय छोटो हुन्छ त्यसैले मैले धेरै पढिनँ।
ठिक छ, ठिक छ, पढ्नुहोस् प्लिज, जनतालाई पनि क्लियर हुन्छ।
उपनियम 1मा जुनसुकै कुरो लेखिएको भए तापनि प्रहरी नायब महानिरीक्षक, प्रहरी नायब महानिरीक्षक भनेको डिआइजी है, र सोभन्दा माथिल्लो पदमा बढुवा हुन न्यूनतम सेवा अवधिको हद लाग्ने छैन।
ओके,
भनाइको अर्थ जस्तो इन्सपेक्टरबाट डिएसपी हुनु पऱ्यो भने 4 वर्ष हुनुपर्छ, डिएसपीबाट अनि एसपी हुनु पऱ्यो अथवा एसएसपी हुनु पऱ्यो भने 4 वर्ष, त्यहाँबाट पनि डिआइजी, अब डिआइजी हुनलाई यो पदावधि लाग्दैन। फैसलाले के गर्यो? 4 आर्थिक वर्षको कार्य सम्पादन मूल्याङ्कनमा जसको औसत उच्च छ उसलाई भएर भन्यो। 23 जना डिआइजी छन्, हेर्नु, 23 जना आइजीको लागि उम्मेदवार छन्। फैसलाले के गर्यो? 4 जना मात्रै चाहिँ उपयुक्त भनेर भन्यो। नियमभन्दा विपरीत कानुन हो यो नियम भन्यो। त्यसैले तपाईँ यहाँ सुरुमै त्यो महाअभियोगमा के लेखेको छ भने तपाईँलाई म एकदमै क्लियर भन्छु, नेपालको संविधानको धारा 75 बमोजिमको मन्त्री परिषदको कार्यकारिणी अधिकारमा हस्तक्षेप हुने गरी प्रहरी नियमावली 2071 को नियम 41 मा हुँदै नभएको प्रावधान उल्लेख गरी नेपाल सरकारले उपयुक्त देखेको उम्मेदवारलाई प्रहरी महानिरीक्षक पदमा बढुवा गर्न पाउने अधिकारमा हस्तक्षेप हुने गरी फैसला गरे।
तपाईँहरूले अहिले मुख्य दाबी गर्दै गर्दाखेरि तपाईँहरूको मुख्य आधार भनेको कार्यकारी अथवा
अहिले अब पहिलो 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 अब
सरकारको कार्यक्षेत्रमा प्रधान न्यायाधीशले फैसला गर्दाखेरि हस्तक्षेप गर्नुभयो र कार्य सम्पादन मूल्याङ्कनलाई हेरेर मात्रै तिमीले निर्णय गर्न सक्छौ, तिमीमा डिस्क्रिसनरी छैन, छान्न पाउने अधिकार तिम्रो छैन भन्ने ढङ्गले फैसला गरेको हुनाले अथवा आदेश गरेको हुनाले त्यस आधारमा हामीले महाभियोग गरायौँ भन्ने तपाईँहरूको दाबी।
हो पहिलो भन्नु एउटा होइन, एउटा त्यो मात्रै होइन, पहिलो।
ओके,
दोस्रो के? कार्य सम्पादन मूल्याङ्कनमा सबैभन्दा बढी अङ्क भएको प्रहरी नायब महानिरीक्षकलाई दोस्रोमा, दोस्रोमा रहेको प्रहरी नायब महानिरीक्षकलाई पहिलोमा रहेको पनि तथ्यलाई नै तोडमोड गरी झुटो कुरो उल्लेख गरी फैसला गरेको। तपाईँ प्रमाण त हामीसँग छ, कार्य सम्पादन मूल्याङ्कन त्यो कार्य सम्पादन मूल्याङ्कनको आधारमा दिए आइजी नियुक्ति हुने होइन, त व्याख्या गर्यो। त के व्याख्या गर्यो? तथ्य नै प्रमाण हो नि, होइन? आखिरमा अदालतले फैसला गर्दा प्रमाण बाहेक अरू कुरोलाई आधार बनाउन सक्छ? उसको मनमा भएको कुरो उसले इम्पोज गर्न सक्छ? सक्दैन।
अथवा त्यहाँ पेस गरेको नवराज सिलवालले पेस गरेको प्रमाणलाई त्यसको भेरिफिकेसन गर्ने, त्यसको प्रमाणिकता पेस गर्ने, के अरे जाँच्ने काम नगरिकन उसले जे पेस गर्यो त्यसलाई नै आधार मानेर गरेको भन्ने बुझ्ने कि अथवा त्यहाँ पूर्वाग्रह के थियो?
मै हो, यहाँ सुन्नुहोस्, हो होइन होइन, यहाँ यसो यसो अलि तपाईँले बुझ्नु भएन। हेर्नुहोस्, कार्य सम्पादन मूल्याङ्कन सरकारी निकायमा मात्रै हुन्छ। कहाँ कहाँ हुन्छ? सुरुमा त्यो भरिन्छ, कहिले भरिन्छ? साउनको, हरेक साउनको महिनामा त्यसको 30 गतेसम्म सुपरिवेक्षकले भर्छ। त्यसपछि भदौको आधा आधीसम्म पुनरावलोकनकर्ताले भर्छ। भदौको लास्ट सासम्म मलाई लाग्छ 22-23 गतेसम्म पुनरावलोकन समितिले भर्छ। हेर्नुहोस्, त्यो भरिसकेपछि त्यो प्रहरी प्रधान कार्यालयमा एक कपी हुन्छ, त्यसपछि लोकसेवा आयोगमा हुन्छ, अनि गृह मन्त्रालयमा हुन्छ। लोकसेवा आयोगमा चाहिँ प्रहरी नियमावली 2071 आइसकेपछि मात्रै पठाउने व्यवस्था भयो, त्यसैले त्योभन्दा अगाडिको छैन। अब त्यो सक्कल हेरेर फैसला गर्ने कि नक्कल हेरेर फैसला गर्ने? न्यायाधीशले
सक्कल पनि मागिएन भन्ने तपाईँहरूको कुरा, अनि माग्दाखेरि त्यसलाई मानिएन,
मागियो गयो होइन, सक्कलमा भएको कुरोलाई हामीले त्यही भएर त लेखाएको छौँ। पहिलो भएकोलाई दोस्रो, दोस्रो भएकोलाई पहिलो लेख्यो। फैसलाको तपाईँलाई सकल पेस भयो, खोलियो।
सक्कल पेस पनि भयो त्यो
त्यही कुरो हेर्नुहोस्, पछि के भयो? यो फैसलाको लास्टमा तपाईँलाई भनेको कुरो हामीले वास्तवमा त्यो संविधान र कानुन बमोजिम फैसला आउनुपर्छ। अघि आइजी नियुक्ति गर्दाखेरि चाहिँ के छ भन्दाखेरि कार्य सम्पादन मूल्याङ्कनको आधारमा हुने व्यवस्था छैन। मैले अघि पढेँ 6वटा आधार होइन। अझ त्यसमा चाहिँ एउटा के छ भन्दाखेरि सर्वोच्च अदालतले हेर्नुहोस्, यो दिनकर शमशेर जबरा भएको एउटा रिट निवेदनमा फैसला गर्दा के भन्यो, म पढ्छु एकचोटि।
प्लिज।
मान्ने सिद्धान्त हामीले फेरि त्यो यो जुन
तर यो अहिले जसले फैसला गर्यो त्यो पूर्ण इजलास थियो होइन मानवजीज्यू?
होइन पूर्ण र डिभिजनको कुरै छैन, के ओभररुल गर्नु पऱ्यो नि नजिरलाई हेर्नुहोस्, त्यही यहाँ त लुकेको कुरो यही नै छ नि। हामीले त्यही भएर चाहिँ के छ भन्दाखेरि यो जुन यो महाभियोग लगाएको छ, यसले चाहिँ सर्वोच्च अदालतबाटै प्रतिपादन भएको मान्ने सिद्धान्तलाई पनि मानेन भनेको छ। हेर्नुहोस्, म तपाईँलाई पढ्छु, हेर्नुहोस्, यो प्रहरी नियमावली 2049 थियो, त्यो बेलामा सिद्धान्त प्रतिपादन भएको छ। त्यो कसको बारेमा? त्यो बेलामा एआइजी र आइजीको बारेमा। एआइजी भन्दा माथि पहिला चाहिँ बढुवा चाहिँ एआइजी त्यो नम्बरको आधारमा बढुवा आउने म पाउनुहोस्
यो 71 प्रहरी नियमावली 71 आउँदाखेरि त्यसलाई छेडखानी हुने गरेर संशोधन त भएको छैन नि।
भएको छैन। अब म यहाँ भनेको कुरो पढ्छु, हेर्नुहोस्। प्रहरी नियमावली 2049 को नियम 27 को उपनियम 1 र 2 अनुसार बढुवा निर्णय सोभन्दा अगाडिसम्म गरेको कार्यको मूल्याङ्कनको आधारमा मात्र नभई सोभन्दा पछिको तात्कालिक समय र परिस्थितिमा प्रदर्शन गर्न सक्ने कार्यकुशलता, नेतृत्व क्षमता, एवं उत्तरदायित्व वहन गर्न सक्ने क्षमताको पूर्वानुमानको आधारमा समेत गर्नुपर्ने हुन्छ, जबकि अन्य दर्जाको प्रहरी कर्मचारीको बढुवा पहिला सम्पादन गरिसकेको कार्यको आधारमा मात्र गर्नुपर्ने हुन्छ। यस मौलिक फरक अवस्थालाई दृष्टिगत गर्दा भनेर भन्यो। यसले के भन्यो? त्यो के हो भने त्यो किन राख्यो? पहिला एआइजी र आइजीको हकमा राख्यो, प्रहरी नियमावली 2071 आइसकेपछि आइजीको हकमा मात्र राख्यो, एआइजीसम्म नम्बरकै आधारमा बढुवा हुन्छ। फेरि नम्बर पनि सही नम्बरको आधारमा बढुवा हुन्छ। प्रहरी नियमावलीको नियम 30 मा कार्य सम्पादन मूल्याङ्कन 40, शैक्षिक प्रमाणपत्र, दुर्गममा काम गरेको गर्दै गर्दै गएपछि बढुवा समितिले चाहिँ दिने 7.5, त्यसको आधारमा डिआइजीसम्म एआइजीसम्म बढुवा हुन्छ।
ओके,
तर आइजीलाई त्यो अङ्क राखेको छैन। अब अहिले के गर्यो फैसलाले? फैसलाले त म पढ्छु फैसलालाई के भन्यो लास्टमा मैले योग्यतम तथा विगत 4 आर्थिक वर्षको कार्य सम्पादन मूल्याङ्कनमा प्रतिस्पर्धीहरूमध्ये औसत उच्चतम अङ्क प्राप्ति गरेका व्यक्तिलाई प्रहरी महानिरीक्षकमा नियुक्ति गर्नुभयो। 4 आर्थिक वर्ष नपुगेका मान्छे के भयो? आइजीको लागि योग्य भयो? भएन। कसले रोक्यो?
जोसुकैलाई भन्ने व्यवस्था नियमावलीमा छ।
नियमावलीले व्यवस्था गरेका छ, पदावधिको चाहिँ डिआइजी भन्दा माथिको लागि व्यवस्था गरेका छ।
ओके, लागु हुँदैन भन्ने व्यवस्था पनि छ 28मा जे भने पनि,
अब यो लिटरल, फेरि लिटरल इन्टरप्रिटेसन गर्दा तपाईँ त कानुनको पनि विद्यार्थी हुनुहुन्छ अथवा कानुन व्यवसायी हुनुहुन्छ, के भन्छ यदि ऐन स्पष्ट छ भने व्याख्या गर्ने अधिकार अदालतलाई हुन्छ अनि थप्ने। यो फैसला गर्यो, हेर्नुहोस्, यो फैसला गरिसकेपछि सरकारले के गर्यो, यही फैसलालाई यद्यपि यहाँ चाहिँ फेरि एउटा लुकेको कुरो के छ भने त्यो पहिला डिभिजन बेन्चमा थियो, हेर्नुहोस्, त्यो फैसला पुनरावलोकन पनि हुन नसक्ने गरेर डिभिजन बेन्चले नै 5 जनामा पुऱ्यायो, हेर्नुहोस्, पुनरावलोकन हुँदैन नि त्यसको। यस्तो किसिमको फैसला गरियो। गरिसकेपछि सरकारले फैसला त मान्नुपर्ने हुन्छ। त्यो फैसला मानेर के भन्यो, तिमीले हेर भन्यो, कार्य सम्पादन मूल्याङ्कन हेर भन्यो। त्यसपछि कार्य सम्पादन मूल्याङ्कन हेऱ्यो नि सरकारले, हेरिसकेपछि कसको बढी देखियो? प्रकाश अर्यालको देखियो। प्रकाश अर्यालको देखिसकेपछि के भयो, प्रकाश अर्याललाई आइजीमा बढुवा गर्यो। बढुवा गरिसकेपछि नवराज सिलवालको 29 गते रिट पऱ्यो, हेर्नुहोस्, 29 गते रिट परिसकेपछि यहाँ अनुसन्धान कसरी गर्यो सरकारले भन्ने कुरो म क्लियर गर्छु। 29 गते नवराज सिलवाललाई चाहिँ रिट दायर गर्दा उहाँले चाहिँ आफ्नो 4 आर्थिक वर्षको कासमो राख्नुभयो, कार्य सम्पादन मूल्याङ्कन प्रकाश अर्यालको पनि राख्नुभयो। त्यो कासमो उहाँले कहाँबाट प्राप्त गर्नुभयो?
जबकि त्यो आफ्नो सम्म पाउने त्यो यहाँ ठ्याक्कै मलाई नियम चाहिँ याद भएन, तर आफ्नो चाहिँ एउटा बाहेक अरू चाहिँ पाउने भन्ने छ।
त्यो कसैले पनि हो होइन, आफ्नो पनि पाइँदैन, कपी नै पाइँदैन त्यो, हगि। त्यो फेरि अदालतले पनि के छ भन्दाखेरि हेर्ने हो, अदालतले पनि कपी राख्न सक्दैन, हेर्नुहोस्। तर नवराज सिलवालको रिट निवेदनमा चाहिँ अदालतले चाहिँ त्यो अभिलेख राखेको छ भन्ने पनि आएछ। त्यसपछि अनलाइनमा चाहिँ केही कासमोहरू बाहिर आयो, तर चाहिँ प्रकाश अर्यालको कासमो बाहिर आएको थिएन। तर 29 गते रिट दायर गर्दा नवराज सिलवालले के गर्नुभयो, त्यो कासमोको कपीहरू राख्नुभयो र के भन्नुभयो भने अदालतले यसको फैसला गर्दा चैत 8 गते फैसला गर्दा हेरेर यसको चाहिँ अभिलेख पनि सुरक्षित राखेको छ भनेर लेख्नुभयो। त्यो भएपछि सरकारले के गर्यो, सरकारले कासमो जब हेऱ्यो, हेरिसकेपछि प्रकाश अर्यालको बढी देखिसकेपछि यसमा अनुसन्धान गर्नुपर्छ भनेर के गर्यो भन्दाखेरि अनुसन्धान गर्नको लागि प्रक्रिया सुरु गर्यो। 11 गते चाहिँ नवराज सिलवाललाई बोलायो। बोलाइसकेपछि के भयो, त्यही बेलामा केही विवाद भएको छ, यो कुरो पछि गरौँला। अब त्यसपछि अदालतले यो बिचमा के गर्यो, यही बिचमा 7 गते सरकारले चाहिँ निर्णय के गर्यो भन्दाखेरि त्यसको कासमोको बारेमा अनुसन्धान गर्ने भनेर चाहिँ पठायो र त्यो कासमो अनुसन्धान गरेर त्यहाँ प्रहरीले चाहिँ बनाएको कमिटीले यो प्रतिवेदन दिइसकेको छ, हेर्नुहोस् है। यहाँ के गरेको छ भन्दाखेरि प्रकाश अर्यालको नम्बर भएको टेबलहरू पेस गरेको छ, हेर्नुहोस्, र केही बेहोरा पेस गरेको छ, हेर्नुहोस्।
ओके,
यो सुपर इम्पोज गरेर हेर्दाखेरि यो पुष्टि भइसकेको छ, हेर्नुहोस्। अहिले
तपाईँले यो महाधिवक्ताले बोकेर हिँड्न कहाँ पाउनुहुन्छ यो भनेर कतिपय पूर्व महाधिवक्ताले भनेको पनि सुन्नुभयो होला।
हेर्नुहोस्, यस्तो छ नि, यस्तो छ,
तपाईँहरू कार्य सम्पादन मूल्याङ्कन तपाईँ बोकेर हिँड्ने हो कि जे छ फैसलामा यदि त्रुटि भएको छ भनेदेखि त्रुटिको सच्याउने कुरा एउटा सिस्टम अन्तर्गत कानुन अन्तर्गत जानुपर्नेमा तपाईँहरूले यो ब्रह्मास्त्रको प्रयोग चाहिँ
हो, यही नै हो। ठिक प्रश्न गर्नुभयो, ठिक प्रश्न गर्नुभयो। हेर्नुहोस्, यो अहिले सम्मानज्यूले के गर्नुभयो भन्दाखेरि रिभ्यू नै हुन नसक्ने गलत फैसला गर्नुभयो र पहिलो भएकोलाई दोस्रो, दोस्रो भएकोलाई पहिलो लेख्नुभयो। सर्वोच्च अदालतबाट प्रतिपादित भएको मान्ने सिद्धान्तलाई उहाँले के गर्नुभयो, मान्नु भएन। अनि यो फैसला गर्ने बेलामा अझ महत्त्वपूर्ण कुरा, 4-5 जना न्यायाधीश बिचमै घुमाउनु भएको छ, 19 जना, उहाँ बाहेक 19 जना न्यायाधीश छन् है।
अलिकति मैले बिचमा कुरा काटेँ। अहिले नियम 44 मा के व्यवस्था रहेछ भने प्राप्ताङ्क उपलब्ध गराउने भन्ने, मैले अगाडि पढ्न त पढाएको थिएँ तर याद नभएको हुनाले, बढुवा समितिले प्रदान गरेको अङ्क र चुनौतीपूर्ण वा विशेष जिम्मेवारी बापत प्राप्त गरेको अङ्क बाहेकको अङ्क सम्बन्धित उम्मेदवारले हेर्न माग गरेमा निजलाई उपलब्ध गराइनेछ भनेको
हो, हो, एकदम ठिक प्रश्न गर्नुभयो। अब निवेदकले माग्या हुनु पऱ्यो नि, सम्बन्धित निकायमा माग्या छ,
त्यो मात्रै पनि त्यो आफ्नो सन्दर्भमा मात्रै छ।
हो हो, अङ्क र त्यति मात्रै
त्यो पनि बढुवा समितिले प्रदान गरेको अङ्क र चुनौतीपूर्ण वा विशेष जिम्मेवारी बापतको प्राप्त गरेको अङ्क बाहेकको अङ्क सम्बन्ध बाहेकको सबै भन्ने छैन त्यसमा।
हो। अब त्यसैले तपाईँले नियम 30 मा चाहिँ तपाईँले हेर्नुभयो भने नियम 30 को 2 मा के छ, कार्य सम्पादन मूल्याङ्कन बापत 40 अङ्क, त्यो हेर्न पाइँदैन हेर्नुहोस्। अनि ज्येष्ठता बापत यो ओपनै हुन्छ, कति ज्येष्ठ भयो। त्यसमा भौगोलिक क्षेत्रमा काम गरेको अनुभव बापत यो पनि ओपनै हुन्छ हेर्नुहोस्। शैक्षिक योग्यता बापत यो पनि ओपन हुन्छ, तालिम बापत यो पनि ओपन हुन्छ, तर चुनौतीपूर्ण विशेष जिम्मेवारी बापत त्यो थाहा हुँदैन हेर्नुहोस्। अनि त्यसपछि विभूषण पाएको भए त्यो ओपन हुन्छ, अनि बढुवा समितिले दिने अङ्क ओपन हुँदैन हेर्नुहोस्। तर मागेको बखत पाइन्छ, त्यो कहिले बढुवा भइसकेपछि मात्रै पाइन्छ, फेरि त्यो बढुवा गर्नुभन्दा अगाडि पाइँदैन। अब तपाईँ त्यो कार्य सम्पादन मूल्याङ्कन कसले बाहिर ल्यायो? तर नवराजजीले 29 गते रिट दायर गर्दा कपी पेस गर्नुभएको छ। त्यसमा कपी पेस गरे मध्ये 72-73 सालको उहाँको कपी जुन छ त्यो कृत्य छ।
तर सरकारले कृत्य गरेको भन्ने तपाईँले सुन्नुभएको होला।
हेर्नुहोस्, यो एउटा यस्तो छ सरकार, यहाँ सुन्नुहोस्,
सरकारले भनेको नमान्दा प्रधान न्यायाधीशलाई थर्काएर महाभियोग ल्याउँछन्। सरकारलाई, मतदातालाई यो सरकारले कति थर्कायो होला भनेर हिजो मात्रै केपी ओलीले भन्नुभएको थियो, प्रतिपक्षी दलको नेताले।
ए यस्तो एकछिन अब केपी ओलीजीले के
बाहेक अर्को एउटा उहाँले के भन्नुभएको छ भने नवराज सिलवालले पेश गरेको फाइल फोरेन्सिक ल्याबमा प्रमाणित हुँदैन, अदालतसँग धेरै प्रमाण सुरक्षित हुन्छन्, सरकारले नै कृत्य गरेको हो, कृत्य गर्नेहरू डराएर महाअभियोग ल्याए भनेर तपाईँले आफैले गर्नुभयो भन्ने छ।
ए सुन्नुहोस् न, ए यस्तो छ नि, यो अहिले धेरै छलफल गर्नै पर्दैन। अदालतमा भएको सकल कपी खोल्ला के हुन्छ, खोली पाऊँ भनेर भने हुन्न। अहिले के छ दाबी थाहा छ उहाँहरूको, त्यो खोलेर हेर्नुहुन्न अरे। अनि खोलेर हेर्नुहुन्न भन्दालाई आदेश के गरेको छ यहाँलाई थाहा छ? म आदेश पढ्छु हेर्नुहोस्। सर्वोच्च अदालतले यो वैशाख 12 गते एउटा आदेश गर्यो हेर्नुहोस्। आदेश के गर्यो? आदेश चाहिँ हेरिसकेपछि तपाईँले चाहिँ बुझ्नुहुन्छ। आदेश के गर्यो भने अदालतले स्थापित गरेको तथ्यलाई अनुसन्धान गर्न नपाइने पार्ने गरी उसले ठिक हेर्नुहोस्, म तपाईँ पढ्छु।
प्रभावित पार्ने गरी
यो 3 जना न्यायाधीश फेरि सरकारलाई बोलाउनु पर्दैन, सुनवाईको अवसर दिनु पर्दैन। यति धेरै अहिले सुनवाईको कुरो गरिरहेको छौँ है।
प्रतिवाद गर्ने। ओके।
सिङ्गल यो 7 गते सरकारले निर्णय गर्यो, उहाँले 8 गते निवेदन दिनुभएको छ, 12 गते पेशी चढ्यो। हेर्नुहोस्, अदालतबाट भएका फैसला वा निर्णयादेशले ठहर गरेका विषयमा सरकारका कुनै पनि निकायबाट छानबिन गर्ने, कुनै तथ्यलाई अन्यथा ठहर गर्ने गैर कार्य गैर कानुनी तथा आपत्तिजनक छ। प्रस्तुत विवाद सम्बन्धी समग्र पक्षमा विचार गरेर यस अदालतबाट मिति 73/12/8 मा जारी भएको रिट आदेशद्वारा स्थापित तथ्य र न्यायिक मान्यता प्रतिकूल हुने गरी कथित छानबिनको नामबाट विविध कारबाही प्रक्रिया अगाडि बढाएको देखियो। तपाईँ एउटा तपाईँलाई एकदम घटना पक्नु चाहिँ एउटा घटना भन्छु।
अथवा सरकारले
ओखलढुङ्गा जिल्ला अदालतले के गरेछ भने मान्छे धेरैलाई थाहा छ, यो भन्नु पनि जरुरी छ।
त्यो धेरैलाई थाहा छ,
हेर्नुहोस्, एउटा ज्यान मुद्दाको उजुरी पर्यो, सबै अभियोगपत्र तयार भयो, लास बरामद भएको थिएन, लास मुचुल्का पनि थिएन, तर न्यायाधीश साहबले के गर्नुभयो, 20 वर्ष कैद गर्नुभयो, सर्वसही जन्म कैद गर्नुभयो।
तर पुलिसले कुटेर गरेर होला के होला कमिट गरेको थियो अभियुक्तले,
ओ पाउनुहोस्, पछि एक वर्षपछि त्यो मान्छे थुनामा छ, मान्छे जीवितै आयो कि
मरेको मान्छे फिर्ता भयो।
जीवित आयो, मऱ्यो भने अदालतले मऱ्यो भनेको के गर्नुहुन्छ अब?
ओके,
तपाईँले फैसला कारण गर्नुहुन्छ कि त्यो मान्छेलाई छुटाउनुहुन्छ? त्यस्तै अहिले तपाईँले भन्नुहोस् न, यहाँ अहिले धेरै तर्कको कुरै छैन, तथ्यको अगाडि प्रमाणको अगाडि तर्कको कुरो हुन्छ। त्यो अदालतमा भएको कागज जो कार्य सम्पादन मूल्याङ्कन छ, अहिले नवराज सिलवालले पेस गरेको नक्कली फोटोकपीको आधारमा बहस गर्ने कि त्यो प्रमाण हेर्ने कुरो गर्ने? तपाईँलाई मैले नवराज सिलवाललाई चाहिँ सोधपुछको लागि बोलाइयो, त्यो बारेमा सोधियो, के भन्नुभएको छ भने जवाब के भन्नुभएको छ थाहा छ? मैले बयान गर्न सक्दिनँ, म बिरामी छु, मैले प्रश्न बुझ्दिनँ, बुझ्नुहुन्न, म सिआइबीको चिफ
त्यो राइट टु बी साइलेन्ट को अधिकार अन्तर्गत
होइन, राइट टु बी होइन, राइट टु बी साइलेन्ट छ, तर यदि उहाँलाई जो प्रश्न सोधिएको छ नि त्यो उहाँको एगेन्स्टमा लाग्छ। तपाईँले कृत्य गर्नुभएको छ त्यसबारेमा के हो भन्दाखेरि मलाई थाहा छैन भने पनि के हुन्छ? राइट टु बी साइलेन्ट भने यहाँ त के हो भने त्यसका चाहिँ के आधारहरू छन्। जब उहाँले कागज पेस गर्नुभएको छ अदालतमा, त्यो कागज सक्कली हो कि नक्कली हो भनेर सोच्दा उहाँ चुप लागेर बस्नुभयो भने के अब अर्थ के लगाउनुहुन्छ तपाईँले?
मौनम सहमति लाग्छ छैन।
हामी कृत्य भनिरहेको छौँ, कृत्य हो के हो भनेर उहाँलाई सोच्दा उहाँ चुप बस्नुभयो भने कृत्य हो भन्ने पुष्टि हुन्छ कि हुन्न?
अब ओके,
त्यसैले यहाँलाई एउटा कुरो मैले निवेदन गर्न खोजेको कुरो अथवा यहाँलाई भन्न खोजेको कुरो हेर्नुहोस्, महाभियोग अहिले लगाउँदाखेरि खालि यो आइजीसँग मात्रै जोडिएको कुरो छैन। हेर्नुहोस् यहाँ के लेखिया छ हेर्नुहोस्, धेरै कुरो। एउटा कार्य सम्पादन मूल्याङ्कनमा सबैभन्दा बढी अङ्क भएको प्रहरी नायब महानिरीक्षकलाई दोस्रोमा र दोस्रोमा रहेको प्रहरी नायब महानिरीक्षकलाई पहिलोमा रहेको भनी तथ्यलाई नै तोडमोड गरी झुटो कुरो उल्लेख गरी फैसला गरेको। न्यायालयको स्वतन्त्रता स्वच्छतामा प्रश्न उठ्दै गरी बारम्बार आफू समेत संलग्न भई सर्वोच्च अदालतमा अन्य 19 जना न्यायाधीशहरू हुँदाहुँदै कोही नभए जस्तो गरी सीमित न्यायाधीशलाई पटक पटक राखी इजलास गठन गरेको, साथै न्यायाधीशहरूलाई आफूले भने जस्तो आदेश फैसला गर्न निर्देशन दिएको।
निर्देशन दिएको भन्ने कसरी पुष्टि हुन्छ तपाईँहरू, कसरी?
त्यो पुष्टि हुन्छ। त्यो किन पुष्टि हुन्छ भने त्यसपछि उहाँले बेन्च गठन गर्नुभएको छ नि, तिनै न्यायाधीश, अरू छैनन्, 5 जना मात्रै न्यायाधीश छ सर्वोच्चमा।
र अर्को रमणजी, यसमा चाहिँ एउटा अर्को के, यसमा बिचमा मैले तपाईँलाई गर्छु, तपाईँहरूले ल यो आदेश अथवा यो यसमा गल्ती भएको थियो भने फैसला गर्दाखेरि त 5 जना त्यहाँ न्यायाधीशहरू छन्, तपाईँहरूले एकजनालाई मात्रै टार्गेट गर्नुभयो, गल्ती यो फैसला हो भने 5 जनालाई तपाईँहरूले महाभियोग लाउनु पर्ने हो, आधार त त्यो हो नि त होइन, किन त्यसो गर्न सक्नु?
अब अर्को म भन्छु हेर्नुहोस्, यस्तो छ, यहाँले ठिक प्रश्न गर्नुभयो। हेर्नुहोस्, यो पनि सबभन्दा महत्त्वपूर्ण कुरो के हो भने 5 जना यहाँ हामीले त्यही भएर यो फैसलामा अर्को कुरो के लेखेको छ भने तपाईँलाई पढ्छु मैले, त्यसपछि चाहिँ अनि त्यसपछि तपाईँले चाहिँ अर्थ लगाउनु होला। अदालतमा भएका इजलास गठन गरेको साथै न्यायाधीशहरूलाई आफूले भने जस्तो आदेश फैसला गर्न निर्देशन दिएको, न्याय सम्पादनमा महत्त्वपूर्ण र पालना नगरी नहुने कार्यविधि कानुनको पालना नगरी आफ्नो निहित उद्देश्य पूर्ति गर्न प्रचलित कानुन र मान्य सिद्धान्त पालना नगरी विभिन्न आदेश फैसला गरेको, न्यायालयको गरिमा भन्दै या न्याय सम्पादन गर्दा स्वतन्त्रपूर्वक नगरेको र स्वतन्त्रपूर्वक न्याय सम्पादन गर्न सक्ने वातावरण प्रदान नगरी अनुचित हस्तक्षेप र दबाब दिएको अरू न्यायाधीशलाई।
त्यो कुरा कसरी पुष्टि गर्नुहुन्छ तपाईँहरूले?
यो हेर्नुहोस्, अहिले ट्रायल हामीले जो चार्ज लगाएको छौँ नि, उहाँलाई सुनाइको अवसर दिइन्छ नि, त्यो 5 जना न्यायाधीशलाई पनि त त्यहाँ बोलाइन्छ नि। उहाँले कार्य सम्पादन मूल्याङ्कन हेर्नुभयो कि हेर्नु भएन? कार्य सम्पादन मूल्याङ्कन जो सही छ नि त्यो फेरि तिनटै कपी ओरिजिनल हुन्छ। हेर्नु हो, हेर्नुहोस्, यहाँ सुन्नुहोस्, यदि अरू न्यायाधीशहरूले पनि हामीले सबैले हेरेर यही लेखेका हौँ भन्यो भने त्यो बेलामा एउटा प्रश्न उठ्छ, अहिले यहाँ छैन त्यो।
होइन, तपाईँहरूले 5 जना न्यायाधीश मध्ये अरूलाई बोलाउन सक्ने अवस्था हुन्छ यो ट्रायल हुँदा? तर तपाईँहरूले छुट्याउनु भयो कि 5 जनाले एउटा वारदातमा गएर सँगै कोही मान्छेको हत्या गरिराखेको छ मानौँ, कसुर गरिराखेको छ भने तपाईँले एउटालाई मात्रै कसरी
त्यसैले होइन छुट्टिन्छ यो, होइन यस्तो छ, यस्तो छ, यस्तो यस्तो छ, तपाईँले भनेको कुरो होइन, यस्तो छ। हामीले त्यही भएर यहाँ यो महाभियोगमा उहाँले नै अनुचित दबाब दिएर उहाँहरूलाई त्यो गराउनु भएको छ।
तपाईँले अहिले छुट त दिनुभयो नि त, 5 जनाको त्यहाँ संलग्नता थियो कि उहाँले भोलि कमिट गर्नुहुन्छ कि?
हो होइन, यो यस्तो छ नि, यो त्यो यस्तो हेर्छ, त्यो कमिट गर्नुभएको कुरो त भोलि ट्रायल हुने बेलामा उहाँहरूलाई चाहिँ त्यहाँ बोलाइएला, त्यो बेला भन्नु होला नि। अनि त्यसपछि त्यो पनि यदि त्यो स्थिति देख्यो भने त्यसपछि सोच्ने कुरो हो। अहिले तपाईँको सुरुदेखि हेर्नुहोस्, सुरुदेखि तपाईँ अहिले चाहिँ के छ भन्दाखेरि यो मुद्दामा त कस्तो भएको छ भन्दाखेरि निवेदन पर्न भएको छैन, आदेश हुन्छ। हेर्नुहोस्, पेशी चढ्नै पर्दैन निवेदनको, कार्यविधि कानुन मिचिया छ भनेर लेखाएको छ। हेर्नुहोस्, पछिल्लो चरणमा के आदेश गरिरहेको छ भन्दाखेरि म्याद थाम्ने, वकिलले रोक्ने, त्यो पनि पाइन्न भनेर लेख्नु भएको छ। त्यही दिन पेस, 19 गते किन पेस भएन? अब अदालतको कारणले पेस भएन।
एउटा कुरा रमणजी, यो करिब करिब तपाईँहरूले यो जे जे भनेर आफ्नो साइड आफ्नो पक्ष राखिसक्नु भएको छ, करिब करिब दर्शकहरूले पनि बुझिसक्नु भयो होला।
त्यसै
तर यसमा चाहिँ के छ भने कहीँ न कहीँ केही कुराहरूमा अलिकति अहिले निलम्बित प्रधान न्यायाधीश सुशीला कार्कीले कतिपय कुराहरूमा अलिकति बढ्ता गर्न सक्छु, कार्यकारीका मान्छेहरूले सक्षमता देखाएनन् भने न्यायालयबाट पनि धेरै कुरा हुनसक्छ भनेर त्यो कहीँ न कहीँ त्यो अहम देखाउनु भएको होला, देखाउन खोज्नु भएको होला। तर सरकारले पनि पूर्वानुमानमा कतिपय अब यो फैसला गर्दैछ, यस्तो गर्दैछ, त्यस्तो गर्दैछ भन्ने अनुमानका भरमा प्यानिक भएर यो डिसिजनमा पुग्यो। त्यो चाहिँ मेच्योर्ड कुरा थिएन, त्यो चाहिँ इमेच्योर्ड भयो भन्ने कतिपय तपाईँले कुरा सुन्नुभयो होला, आरोप सुन्नुभयो होला, कतिपय सन्दर्भमा कतिपय विज्ञहरूले उठाउनु भएको छ, पूर्व प्रधान न्यायाधीशले उठाउनु भएको छ, तपाईँ जुलुसमा गएर पूर्व प्रधान न्यायाधीशले बोलेको कुरा सुन्नु भएको छ।
यस्तो छ, यो एउटा हेर्नुहोस्, यो यहाँ अहिले एउटा बडो प्रश्न उठिएको छ कि केही मान्छेहरूको डिजाइनमा यो काम भयो भनेर भनेको थियो नि, त्यसको पुष्टि हुँदैछ अहिले। पूर्व प्रधान न्यायाधीश जुलुस जाने हो, उहाँको नैतिकताले दिन्छ, उहाँको आचार संहिताले दिन्छ। कोही छ संसारमा यही हो। हेर्नुहोस्, अहिले हेर्नुपर्ने बुझ्नुपर्ने यही हो। हेर्नुहोस् तपाईँ एउटा अहिले ट्रायल हेर्नुहोस्,
अथवा तपाईँहरूले अर्को के आरोप पनि लगाइरहेका छन् भनेदेखि तपाईँहरूले सरकार विशेष गरेर न्यायालयलाई स्वतन्त्र राख्ने भन्दा पनि संसदको अन्तर्गत राख्ने भनेर ब्याकग्राउन्डमा तपाईँहरू भन्नुभयो। सरकारमा भएका दलहरूले अहिले निर्वाचन अथवा जे गर्न लागिरहेछन्, सङ्क्रमणकालको सन्दर्भमा जे जे गर्न खोजिराखेका छन् त्यसलाई सहयोग गर्नुपर्नेमा विभिन्न किसिमको सैद्धान्तिक प्रश्नहरू उठाएर अदालतले हडल गर्छ भनेपछि त्यसलाई सप्रेस गर्न, त्यसलाई अलिकति मैले भनेअनुसार गर नत्र भने तेरो खैर छैन भन्ने पार्न चाहन्थ्यो सरकारका मान्छेहरू। त्यो अहिले गरे, त्यो देखाए, यो ब्रह्मास्त्र बारम्बार देखाएर तर्साएर श्रीलङ्काको जस्तो बनाउने न्यायालयलाई त्यो बनाउने अभियानमा छ सरकार, सरकार पक्षीय दलहरू भन्ने पनि सन्दर्भमा तपाईँ के भन्नुहुन्छ?
यस्तो छ हेर्नुहोस्, यो हेर्नुहोस् प्रश्न धेरै उठाउन सकिन्छ।
छोटो छोटो जवाफमा प्लिज।
मुख्य कुरो के हो भने अहिले जुन देश अप्ठ्यारो अवस्थामा छ होइन, निर्वाचनको क्रममा छ, संविधान कार्यान्वयन गर्नुपर्ने छ, यहाँ द्वन्द्वकालीन घटनाहरूको ऊ नै छ, अदालतको रोल जहिले पनि नेगेटिभ रह्यो। अहिले पछिल्लो समयमा पनि रचनात्मक रहेन। अझ अहिले हेर्नुहोस्, चुनावको मुखमा छौँ हामी, आइजीको मुद्दालाई सरकारको अधिकारलाई हस्तक्षेप गरेर होल एउटा जो एउटा संविधान कार्यान्वयन गर्ने प्रक्रियामा गएको छ, अदालत बाधक बन्न खोजिरहेछ। यो कुरो देखियो। तपाईँले खालि यो आइजीको मुद्दामा आएर तपाईँले केन्द्रित गर्नुभयो त्यो होइन, अदालतको रोल हेर्नुहोस् त। अझ उहाँ चाहिँ प्रधान न्यायाधीश भइसकेपछि होइन, यस्तो यस्तो हुन्छ नि राजनीति।
तपाईँहरूले आधार देखाउँदा त त्यसैलाई देखाइराख्नु भएको छ, एउटा फैसलालाई देखाउनु पर्ने बाध्यात्मक परिस्थिति छ।
एउटा तपाईँलाई सानो भनौँ, हरेक कुरोको सेचुरेसन पोइन्ट हुन्छ नि, पानी चढाउन साथ उम्लन्न नि, त्यसमा हिट दिइसकेपछि बिस्तारै आउँछ।
ओके,
तपाईँले सुरुदेखि हेर्नुहोस्, एक वर्षभित्र उहाँ प्रधान न्यायाधीश भएपछि एक वर्षभित्र उहाँले गुटबन्दी गर्नुभयो कि गर्नु भएन, न्यायाधीशबिच असमान व्यवहार गर्नुभयो कि गर्नु भएन भन्ने कुरो कजलिस तोकिया छ नि, त्यो कजलिस हेऱ्यो हुन्छ हेर्नुहोस्, कस्तो मुद्दा कसलाई दिनुभएको छ, त्यसपछि उहाँले बोलेका कुराहरू है
अब अर्को कुरा के आएको छ भनेदेखि तपाईँहरूले यो यदि यसलाई यसको औचित्य पुष्टि गर्न सक्ने परिस्थिति भएन र यदि प्रमाणित गर्न सक्नु भएन भने उहाँ त जाँदै हुनुहुन्छ, त्यो उहाँलाई खालि अहिले तत्काल अदालतमा उपस्थित नगराउनुको लागि मात्रै यो गरिएको भन्ने पनि मान्छेहरूको तर्क छ। यदि त्यो पुष्टि नगर्ने परिस्थितिमा जसरी लोकमानको परिस्थिति बेग्लै होला, अहिले सर्वोच्च अदालतको प्रधान न्यायाधीशका सन्दर्भमा पनि त्यो गरियो भने अहिले गर्ने नेताहरू तपाईँहरूलाई नैतिक प्रश्न र तपाईँहरूले राजीनामा दिनु पर्दैन भन्ने पनि प्रश्न उठिरहेको छ, तपाईँ के भन्नुहुन्छ?
होइन, यस्तो छ कि एउटा यस्तो छ कि यसलाई अनुमान नगरौँ अघि प्रमाणको आधारमा महाभियोग प्रस्तुत भएको छ, त्यो प्रमाणलाई त्यहाँ प्रस्तुत गरौँ, अघि प्रक्रिया सुरु गरौँ। सुरु गरिसकेपछि को गलत कोही सही हो भन्ने पुष्टि भइसकेपछि एउटा निचोड आउँछ नि, सरकारले गलत गरेको छ, सरकारले के पनिसमेन्ट पाउने हो अथवा सरकारलाई होइन के हुने हो, यदि न्यायालयको चाहिँ प्रधान न्यायाधीशले गरेको छ त्यो के हुने हो।
ठिक छ, ठिक छ, ठिक छ।
अनि तपाईँले जो उठाउनु भएको अरू न्यायाधीशहरूको छ नि, उहाँहरूको पनि नैतिकतामा प्रश्न उठ्छ, उहाँहरूले अब पदमा बस्ने कि नबस्ने भन्ने कुरो हुन्छ। हेर्नुहोस्, त्यसो भए हुनाले एउटा के छ भने अहिले हामीसँग हेर्नुहोस् होइन, अब यो गर्नुहुन्न,
बिचैमा विथड्र गर्न सक्ने सम्भावना के छ? र यो काल पल्कियो भन्ने जस्तो कि जस्तो तपाईँहरूले यो हतियारको प्रयोग सधैँ देखाएर गर्न सक्ने सम्भाव्यता अथवा कहिलेकाहीँ चाहिँ बदलाको भावनाले अरूले विपक्षी दलले पनि गर्न सक्ने अनि त्यसपछि निलम्बित हुने जुन 101 को अध्याय 6 छ त्यसलाई सधैँ प्रभावित पार्ने खालको काम हुँदैन भन्ने एस्योर हुन्छ।
यसले हेर्नुहोस् हरेक कुरो हेर्नुहोस् राजुजी, एउटा कुरो यस्तो हेर्नुहोस्, एउटा के हो भने नि आखिरमा जनताकै बिचमा गएर बसेर काम गर्नुपर्छ नेताहरूले, त्यसैले जहिले पनि यस्तो गरिन्छ भन्ने पनि होइन। फेरि जो सरकारमा छ उसको ऊ नै वैधानिक रूपले सबै निकायलाई सञ्चालन गर्ने हो। हेर्नु यो अब छलफल चल्दै जाँदा धेरै कुरा आउला। हेर्नुहोस् अहिले यो बिचमा केही त्यस्ता मुद्दाहरूमा आदेश भएको छ। हेर्नुहोस् चुनावमा गएका छौँ, सरकार के गर्छ
र अन्त्यमा म एउटा के भन्छु भने तपाईँहरूले यो यसकारण गर्नुभयो कि चुनावमा प्रचारै हुँदाखेरि अहिले एक दुईवटा उसमा सुने मैले, तपाईँहरू कतिपय मान्छेहरू जेल जाँदै थिए भ्रष्टाचारमा, त्यही भएर यसो गरे हो भन्ने सम्मको त्यस्तो केही हो?
यस्तो छ। हेर्नुहोस् ए राजुजी, को जाँदैछन् जेल? के त्यो त्यो के अरे उसको के अरे प्रहरीको मुद्दामा चाहिँ सरकार संलग्न छ र हुने, के सरकारलाई त्यहाँ प्रतिवादी बनाइएको छ र हुने?
पेशी छ भन्ने हल्ला छ त्यहाँ,
कुन मुद्दा भन्नुहोस् न मलाई, हल्ला गरेर भएन नि, तथ्य प्रमाणसहित आउनु पऱ्यो। कुन मुद्दा छ बेसी भनिदिनु पऱ्यो नि।
कतिपयको भ्रष्टाचार सम्बन्धी मुद्दामा पेशी चढिरहेको थियो अरे, उहाँले गर्दै हुनुहुन्थ्यो भनेर।
होइन त्यो भ्रष्टाचार होइन, भ्रष्टाचार भएका मुद्दाहरू त उहाँहरू सेलाएर एकदम थन्को मन्को लाएर बस्नु भएको छ। कहीँ कमिटीमा हुनुहुन्छ, केही छ उहाँहरूको रोल अहिलेको चुनावमा?
हस्, मेरो समय सकिरहेछ। रमण कुमार श्रेष्ठजी, तपाईँ आइदिनु भयो कार्यक्रममा, धन्यवाद छ।
यहाँले पनि विचार व्यक्त गर्ने अवसर दिनुभयो, धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो महाधिवक्ता रमण कुमार श्रेष्ठ। कार्यक्रमको अन्त्यमा यही भनौँ कि देशको अवस्था यसै पनि सङ्क्रमणकालीन अवस्था छ, यसमा यस्ता खालका कतिपय घटनाहरूले देशलाई अगाडि बढ्न, समृद्ध बनाउन, शान्ति र अमन चयनको अवस्था लिएर आउनलाई अप्ठ्यारो त पार्दैन अथवा शक्ति सन्तुलन, शक्ति पृथकीकरणको सिद्धान्तलाई अप्ठ्यारो त पार्दैन। यी यावत प्रश्नहरू जनताको मनमा खेलिराखेको छ। यसलाई प्रभावित नपारोस्, यस्ता कुराहरू नकारात्मक कुराहरू निरन्तर नहोस्, हाम्रो अपेक्षा त्यही छ। नेताहरूलाई पनि यही शुभेच्छा छ। कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।